मैले मेरो बुढीलाई ल्याइसकेको छु, त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भनिरहेछ। आर्थिक अवस्था नपुगेर कमाउन आयाम। त्यसको बुढीले पनि मलाई बेला बेलामा थर्काइरहन्छ। म मेरो छोरीको मायाले सर रात दिन म तर्पी तर्पी म राति पनि सुत्दैन, दिउँसो पनि सुत्दैन, त्यो टोकनलाई छार फाल्दैन होइन। अनि नै त्यस्तै भनिरहेको छ सर, मलाई जहिले टर्चर दिइरहेको छ, नत्र म मर्ने पनि सम्भावना बढी थियो। मेरो फोटोहरू सामाजिक सञ्जालमा कसरी हालिदिएको छ, मेरो अनेक मान्छेहरूसँग फोटो जोड्दै फेसबुकमा हाल्दै गर्ने। यदि मैले गल्ती नै गरेको छैन भने चाहिँ त्यो आओस्, मसँग आओस्, मसँग कुरा गरोस्। मैले जोही बिहा गरिसकेँ, मेरो बुढी ल्याइसकेँ, त घर किन जानु पर्यो भन्न भन्छ। कसरी मलाई छुटकारा दिने हुन्? दुईजनाले मलाई छोड्ने हुन् कि अथवा कुनै केही गर्ने हुन् कि, गरेर मलाई न्याय दिनु पर्यो। त्यही नै भन्न चाहन्छु। म छोरीलाई भेट्न चाहन्छु। मलाई यहाँबाट घर जाने भाडा पनि छैन। म मेरो छोरीसँग कसरी भेट्ने हो?
यस खबरका मुख्य प्रायोजक
मोमो स्टेसन गोवा।
अब घरमै बसी स्विगी र जोमेटोमा अर्डर गर्नुहोस्।
घरमा 3 वर्षको बच्चा, श्रीमती गोवामा, श्रीमान केरला पुगेर अर्को श्रीमती बिहे गरेर बसेको आरोप। आउनुहोस्, भएको के थियो, पीडित श्रीमतीसँग कुरा गरौँ। हजुरको नाम?
मेरो नाम रेखा परियार हो सर।
हजुरले हामीलाई बोलाउनु भएको थियो र फोन पनि गर्नु भएको थियो। घरमा 3 वर्षको बच्चा, तपाईँ चाहिँ गोवामा, तपाईँको श्रीमान चाहिँ केरलामा गएर अर्को श्रीमती बिहे गरेर बस्नु भएको छ भन्ने आरोप पनि छ, यो सत्य हो?
हजुर सर, बिहे त घरमा, बुढी त घरमा ल्याएछ, तर मलाई फोटोसोटो हालेर तनाव दिन्छ। जहिले मैले बिहा गरिसकेँ त तेरो बाटो लाग अनि भन्छ सर। मेरो पनि सानो छोरी छ, मैले पनि घर गृहस्थी बिगार्न खोजेको थिएन। मैले त आर्थिक अवस्था नपुगेर कमाउन आयाम। त्यसको बुढीले पनि मलाई बेला बेलामा थर्काइरहन्छ। अनि तैँले मेरो घर खाली गर भन्छ, जहिले पनि मलाई यस्तै गरिरहन्छ सर। अहिले पनि पहिला गई
तपाईँको घर नेपाल कुन ठाउँ?
घर छिङ हो सर, माइती सिमली हो।
रुकुम नै पर्छ।
हजुर, तिलक परियार हो सर।
हजुरको श्रीमानको नाम? बिहे गरेको कति वर्ष भयो?
हामीले 6 वर्ष भयो सर।
6 वर्षमा अहिले 3 वर्षको बच्चा,
हजुर, 3 वर्षको छोरी छ सर।
छोरी।
हजुर, मानसिक भएको छ छोरीलाई पनि। 1 महिना काम गरेर घर गइजाने भन्ने सोचेको थिएँ सर मैले। अहिले बिहा गरेर मेरो घर नजा भन्छ। मैले मेरो बुढीलाई ल्याइसकेको छु, त तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भनिरहेछ।
कहिले हो यस्तो भनेको, कति समय भयो?
मैले अस्ति पूर्व पनि जहिले जहिले यस्तै यस्तै टर्चर दिइरहन्थेँ सर। मैले त्यसलाई फेसबुकमा ब्लक गरेको थिएँ। अनि ब्लक हिजो खोलिसकेपछि मैले बिहा गरिसकेँ, यहाँ नबस्दो निस्के त मेरो घरमा जान पाइन्न, मैले मेरो छोरीलाई र बुढीलाई मैले यहीँ ल्याइसकेको छु भनेर भन्छ सर। जसरी भए
तपाईँ गोवा आउने बेला तपाईँको श्रीमान पहिला केरला पुग्नु भएको थियो कि तपाईँ गोवा आइसकेपछि तपाईँको श्रीमान केरला जानुभयो, अथवा घरमा तपाईँले के सल्लाह गरेर श्रीमान श्रीमती प्रवासमा आउनुभयो, बच्चालाई के सल्लाहले घरमा राख्नुभयो?
पहिला सर घर छान्ने बेला पनि फोनै गर्दैन थियो। मैले खाने अवस्था गम्भीर थियो सर। पसलहरू रोकिदिएर मैले तेल खाने अवस्था कम भएर मलाई पसलको साउजीले तेल सुद्धा नदिएर म पसलबाट फिर्ता आइनँ। मेरो अवस्था यसरी चल्दैन, म पनि काम गर्छु भनेर घरबाट निस्केर आएँ सर। मैले मेरो छोरी माइतीमा छोडेको थिएँ, अनि त्यसको दिदीले लगेर आफ्नै घरमा राखेको छ। मैले बच्चा ल्याइसकेको छु, त तेरो बाटो लाग, म मेरो बाटो लागिसकेको छु भन्छ सर। मैले केही न्याय, त्यसको बुढीले पनि पुरै सामाजिक सञ्जालमा मेरो भिडियोहरू फोटोहरू सब हालिदिने उ गर्दै गर्छ, मलाई टर्चर दिइरहन्छ। दुईजनाले टर्चर दिन्छ। मैले के गर्ने?
तपाईँ गोवा आएको ठ्याक्कै कति समय भयो?
म आएको 25 दिनसम्म भयो सर।
लगभग 1 महिना पुग्न लाग्यो। तपाईँ काममा लाग्नु भएको छ या छैन?
म काममा लागेको थिएँ सर। एक ठाउँमा 15,000 रुपियाँ कमाएको थिएँ। 15-16 दिन काम गरेँ हुँ। अनि भाइले अर्को ठाउँमा खोजिदिन्छु दिदी भन्थ्यो। म घर जाने भनेर आएँ सर त्यो ठाउँबाट। अनि मेरो छोरीको दिमागले काम गर्दैन भन्थ्यो सबैले, अनि रोइरहन्छ भन्थ्यो। त्यही भएर म घर गइजान्छु भनेर त्यहाँ ठाउँको काम छोडेर आएको त मैले बिहा गरिसकेको छु, मेरो घरमा जाने होइन भनेर मलाई धम्की दिइरहन्छ। त्यसको दिदी
छोरीसँग तपाईँको कुरा भएको छ कि छैन? अहिले कति भयो कुरा नभएको?
4-5 दिन भयो सर। मैले
छोरीले के भन्छन् अथवा के कुरा गर्छिन्, के कुरा हुन्छ?
मम्मी घर आइज, मलाई चाँडै लैजा, म यहाँ बस्दैन भन्छ छोरीले त सर।
अनि श्रीमानले त्यसरी बिहे गरेकै कारण केही थियो? तपाईँले केही गलत गर्नुभएको थियो, के थियो?
खै सर, मैले त्यसकै घर बस्थेँ। मैले कोही केही गलत गरेको थिएन। मैले किन गलत गर्दाम र? मेरो माइतीले पटक पटक आइज, त्यसको घरमा दुःख गरेर नखा भन्दा पनि मैले नै म गर्छु, मैले यस्तो गर्नु पर्दैन, मेरो छोरीको लागि पनि मैले सोच्नुपर्छ भनेर मैले म त्यहीँ बसेर खाएको थिएँ सर आजभोलि। अनि त्यसको बुढीले पनि मलाई निस्के, साँझ उठी निस्के, बिहान उठी निस्के भन्ने, मेरो अनेक मान्छेहरूसँग फोटा जोड्दै फेसबुकमा हाल्दै गर्ने। यदि मैले गल्ती नै गरेको छैन भने चाहिँ त्यो आओस्, मसँग आओस्, मसँग कुरा गरोस्। मैले गल्ती गरेको छैन, तेरो नै गल्ती हो भने चाहिँ आइन कुरा गरोस् सर। यदि गल्ती गरेको छ भने चाहिँ त्यो नटारियोस्, आओस्, मेरो सामु आओस्।
हामीले सल्लाह पनि दिएका थियौँ र तपाईँको आफन्त, तपाईँको माइती सबैसँग घर सल्लाह गरेर घरको कुरा सकेसम्म घरमै मिलाउनुहोस् भन्ने कुरा पनि थियो। तपाईँहरूले घरमा कुरा गर्नुभयो, माइतीलाई कुरा राख्नुभयो, के भन्नुभयो उहाँहरूले?
माइतीलाई त उसले गन्दै गन्दैन सर, मिन्ट मिन्टमा मेरो बाउको नाम कारेर बोल्छ ऊ। मेरो बाउको त फलानाको जोइ भन्छ सर। म के बाउको पहिलो जाने भए त्योसँग आउँथ्यो होला र। अनि माइतीको त सोलकारै मतलबै गर्दैन, तर पनि के गर्ने सर, यिनी भाइ बुहारीसँग आएर बसेको छु म। अनि कहाँ पहिलो गई गरे मै गोवामा केटा खोज्दै हिँड्दै गर्छ गरे। म मेरो छोरीको मायाले सर रात दिन म तर्पी तर्पी म राति पनि सुत्दैन, दिउँसो पनि सुत्दैन, त्यो टोकनलाई छार फाल्दैन होइन। अनि नै त्यस्तै बनिरहेको छ सर। मलाई जहिले टर्चर दिइरहेको छ, नत्र म मर्ने पनि सम्भावना बढी थियो। मेरो फोटोहरू सामाजिक सञ्जालमा कसरी हालिदिएको छ। अनि तिनी सब
सामाजिक सञ्जालमा किन केही झगडा परेर हो अथवा तपाईँको चरित्र हत्या गर्नकै लागि हो अथवा तपाईँ र श्रीमानको केही झगडा परेको थियो?
रुकमेली श्रीमानसँग सर अनैतिक सम्बन्ध हुन्छ। मैले त्यसकै छोरी जन्माएँ, त्यहीसँग बस्याउँ। त्यो कुरा लिएर अरूसँग त्यसको के अरे त्यसको छोटी हो कि जोइ हो कि त्योसँग त्यसलाई दिएर त्यसले त्यो भिडियोहरू फोटोहरू कस्तो बनाएर फेसबुकमा हालिदिएको छ सर। मैले त्यहाँ मेरो मोबाइलमा पनि छ, मैले सबै यस्तो नगर, मैले आजबाट त्यही कारणले मैले त्यस तिनी फोटोहरू भिडियोहरू मैले खलङ्गा जीपर्कामा पनि दिएको छु, जीपर्कामा पनि छ, मैले दिएको छु। मलाई यस्तो चरित्र हत्या गर्यो यसले भन्ने कुरा गर्यो। त्यहाँको पुलिसहरूले त्यसलाई यहाँको खलङ्गाको भन्दा पनि रुकुमकोटकै उ गर्नुपर्छ भनेर वहीँ जाऊ भन्ने कुरा गर्नुभयो। गरिसकेपछि मैले उहाँ जाने मेरो पैसाले नभएर सर, मसँग पैसा एक रुपियाँ पनि थिएन। हाम्रा बुवा बुढाबुढी छन्, दाइ भाइले कसलाई पो हेर्छन् र आफ्नै घर गृहस्थीतिर लाग्छन्। त्यही भएर म लास्ट उपाय केही नपाएर म कमाउन आएँ सर। आइन पनि 15 दिन काम गरेको थिएँ। कसले छोरीको मानसिक अवस्था कम छ भन्न भनेर म घर जाने भन्न सत्याएर आएँ। अहिले घर जान्छु भन्न सत्याए बेला के भन्छ, मैले जोइ बिहा गरिसकेँ, मेरो बुढी ल्याइसकेँ, त घर किन जानु पर्यो भन्न भन्छ। कसरी मलाई छुटकारा दिने हुन्? दुईजनाले मलाई छोड्ने हुन् कि अथवा कुनै केही गर्ने हुन् कि, गरेर मलाई न्याय दिनु पर्यो, त्यही नै भन्न चाहन्छु म। मलाई जहिले पनि तनाव नगर्नु।
तपाईँसँग बिहे गरेको, जस्तो श्रीमानसँग बिहे गरेको विवाह दर्ता केही छ कि छैन?
छ सर, विवाह दर्ता छ।
तपाईँ नेपाल गएर कानुनी प्रक्रियामा गएर बहुविवाहको मुद्दा हालेर हुन्छ अथवा कसरी सहज हुन्छ, त्यो हिसाबले कानुनी प्रक्रियामा काम गर्न सक्नुहुन्छ या के छ?
कानुनी प्रक्रियामा म गएँ सर, नगएको कुरा पनि होइन। यिनीहरूले आजबाट पनि होइन, उहिले पहिल्यैबाट टर्चर दिइरहन्थ्यो मलाई। म कानुनी उमा पनि गएँ, तर त्यो मैले अब आजसम्म जो पहिले घरमा जोइ ल्याएको थिएन नि, त्यही भएर मेरा पहिला म किन देखाम र हेलो हाई त सबैले गर्छन्, जेसिन होस् भन्ने सोचेको थिएँ क्या सर। अनि अहिले त ल्याइसकेको छ भने उसले आफै सामाजिक फेसबुकमा फोटोसोटो हालिरहेछ भने चाहिँ अब त त्यसलाई त बचाउने कुरा त भएन। अब यही यो त्यो आइमाईको घर पनि मलाई थाहा छ, त्यसको ठेगाना पनि मलाई थाहा छ, त्यसले कुन अर्कोसँग डिभोर्स गरेर मेरो बुढोसँग लाग्यो हो। अनि लागिसकेपछि त्यो 13,000को मोबाइल लगेर पनि दिया हो त्यसले, पहिल्यैदेखि हो तिनीहरूको सम्बन्ध भएको त। अनि मैले अहिले मात्रै निकालेँ आफ्नो सम्बन्ध बाहिर, अहिले भर्खरै निकालेका छन्। अनि जसो तसो हुन्छ, मैले के गरेर न्याय पाउँछु, मलाई न्याय दिनुहोस्, म अगाडि बढ्न चाहन्छु। मेरो पनि छोरी छे, म पनि छोरीलाई भेट्न चाहन्छु। मलाई यहाँबाट घर जाने भाडा पनि छैन, म मेरो छोरीसँग कसरी भेट्ने हो?
चिन्ता नगर्नुहोस्, हामी त एउटा आवाजको माध्यम मात्रै हो। तपाईँ जस्ता चेलीहरू, समस्यामा परेका चेलीहरू भारतमा धेरै हुनुहुन्छ, धेरैले यसो समस्या पाइरहनु भएको छ, दुःख पाइरहनु भएको छ। यदि तपाईँको श्रीमानले यो भिडियो हेरिरहनु भएको छ भने मैले के भन्छु भने, तपाईँले पहिला बिहे गर्नुभयो, बिहे गरिसकेपछि छोरी जन्मिन्, छोरीको अवस्था अहिले नाजुक छ, प्रवासको ठाउँमा तपाईँ पनि हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। अब बिना प्रमाण अरूले देखे बोलेको भरमा तपाईँहरूको सम्बन्ध टुटाउनुभन्दा तपाईँले बिहे नै गर्नु भएको छ भने दुईजना श्रीमतीलाई कसरी पाल्नु, तपाईँले के कारणले बिहे गर्नुभयो अथवा उहाँलाई किन अल्पत्र पार्नुभयो, अब उहाँको जिन्दगी कसले सम्हाल्ने अथवा उहाँलाई छुटकारा दिने या उहाँलाई नै पाल्ने अथवा उहाँलाई पनि श्रीमती स्वीकार गरेर दुईजना श्रीमतीलाई पाल्ने के सोच बनाउनु भएको छ अथवा उहाँलाई यातना किन दिइरहनु भएको छ, छोरीको भविष्य भोलि कसले हेरिदिने, यो सबै कुराहरू सोचेर तपाईँ सम्पर्कमा आइदिनु होला, तपाईँ हाम्रो सम्पर्कमा आउनुहोला, तपाईँ बस्ने ठाउँसम्म हामी पनि पुग्न सक्छौँ, यो कुरा याद राख्नुहोला। र प्रवासमा यसरी नेपाली समुदायको इज्जतमाथि पनि दाग लाग्ने कुराहरू, यस्ता विषयहरू उठिरहेको बेला तपाईँले अलिकति ख्याल गर्नुहोला। मिडियाबाट तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ श्रीमानलाई, अथवा के छ तपाईँको राय, तयारी, इच्छा के छ?
केही भन्न चाहन्न सर। यदि मलाई नराम्रो मानेर उसलाई बिहा गर्छ भने गर्यो भनेपछि आएर मलाई छुटकारा दियोस्, त्यही भन्न चाहन्छु। मैले मेरो छोरीलाई पालेर बस्छु अनि मैले बिहा गर्दै हिँड्दै गर्ने काम पनि गर्दैन सर।
तपाईँ गोवा आउने बेला श्रीमानसँग कुनै सल्लाह भयो कि भएन आउने बेला?
भएको थियो पहिला यस्तो भएको थियो, म कमाउन जान्छु भने तेरो परेलले कमाएरै खाने परेल त होस् दा अनि भन्थ्यो। अनि पछाडि म जान्छु भनेर निस्केर म एउटा चाइना बगर भन्छन् त्यहाँसम्म आएर पनि फर्केर गएँ। अनि गइजा जा अनि भोलि म पैसा पठाइदिन्छु, घर गएर रासन ल्याएर बसेस् भन्न पनि भने हो। अनि म फर्केर माइत जाने बेला साँझीपल्ट मलाई ब्लक गरेर फेरि अनि फोनै नगर्ने, सम्पर्कमै नआउने भएको। अनि दिदीहरूले भन्नुभयो आखिर मान्छेले सानो सानो बच्चा छोडेर त गया हुन्छन्, जा तिनीहरू भाइ बुहारी छन्, उहाँ उनीहरूले पनि काममा लगाइदिन्छन् भनेर दिदीले भन्नुभयो। अनि त्यही भएर म आएँ सर। आएदेखि म रातभरि सुत्या पनि छैन, मेरो छोरीको मानसिक अवस्था पनि कम छ भने। अनि मलाई के म घर जाने भाडासाडा पनि छैन, मसँग पैसा पनि छैन।
तपाईँ अहिले अब घर जाने या केही काम खोजेर काम लाग्ने, अथवा श्रीमानलाई यहीँ बोलाउने, अथवा श्रीमानलाई नेपाल बोलाउने, श्रीमान सम्पर्कमा आइसकेपछि के कस्तो तयारी गर्ने, के सोच्नु भएको छ?
अब सम्पर्कमा आएपछि मेरो श्रीमानले मलाई पाल्नुहुन्न, अब डिभोर्स नै गर्ने, तिनीहरूले मलाई छोड्छन्, छोड्न पर्यो त बच्चाको आमालाई छोड्न पर्यो, कसरी छोड्न पर्छ, मलाई छोड्न पर्यो। यदि नै म पाल्छु भनेर श्रीमान आउनुभयो भने पनि सल्लाह हजुरहरूसँग, हजुरहरू पनि यहीँ हुनुहुन्छ, त्यतिखेर सल्लाह गर्छु मैले।
हामी एउटा आवाजको माध्यम मात्रै हौँ। तपाईँको आवाज हामीले सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र सम्बन्धित निकाय प्लस यहाँको कानुनी प्रशासन, नेपाली सङ्घ सङ्गठनका साथीहरूसँग यो खबर पुग्नेछ र संस्थाका साथीहरू, कानुनका प्रशासनका साथीहरू सबैले तपाईँको न्यायको लागि तपाईँले उजुरी गर्नुभयो, तपाईँले निवेदन दिनुभयो भने पक्कै पनि तपाईँको श्रीमानको विषयमा केही कुराहरू उठाउनु हुनेछ र तपाईँको श्रीमान यदि सम्पर्कमा आउनुभयो भने पक्कै पनि तपाईँको श्रीमानसँग पनि हामीले कुरा गर्नेछौँ र तपाईँलाई र तपाईँको श्रीमानलाई सँगै राखेर भएको के थियो, गल्ती कसको थियो, किन यस्तो भयो, यो विषयमा पनि हामी थप चर्चा परिचर्चा गर्नेछौँ। अन्तिममा तपाईँको श्रीमानलाई यही भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
यस्तो नगर, मैले पनि सबै जिन्दगी बिगारेर तिमीसँग गयाम, अहिले यस्तो किन गर्छौ? मैले पनि मेरो छोरीलाई पाल्नु, मैले दुनियाँसँग बिहा गर्छु भन्न गए होइन, मैले जस्तो जसो भए पनि यही पैसाको दिन काट्नु। मैले त तिमीलाई थर्काउन, अब त म त मेरो बुढी कमाउन आइछ भल, म यहाँ आ भन्छ कि घर जाम भन्छ कि अनि केही दुःख पाएर आइछ भन्छन् कि भन्ने मान्ने सोचेको थिएँ। तर मलाई एक्कासी यस्तो खबर सुन्यो, ठिकै छ केही भएन त्यसको लागि। आखिरी म राम्रो छैन भने चाहिँ आउनुहोस्, मलाई डिभोर्स दिनुहोस्, म डिभोर्स लग्न चाहन्छु, मैले मेरो छोरी पालेर बस्छु, म पनि कुनै ठाउँमा केही गरेर खाउँला, अनि त्यही भन्न चाहन्छु सर।
उहाँको कुरा सुनिसक्नु भएको छ। भारतमा उहाँको मात्रै होइन, भारतभरि लाखौँ नेपाली चेलीबेटीका यस्ता समस्याहरू छन् र केही समस्याहरू मिडिया मार्फत यसरी प्रसारण भइरहेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। घरभित्रको कुरा सकेसम्म घर माइती र श्रीमान श्रीमती बसेर छलफल गरेर घरको कुरा घरमै मिलाउनु पर्छ भनेर हामीले दैनिक आउने समस्याहरूमा त्यसरी सल्लाह दिन्छौँ र दैनिक दर्जनौँ समस्याहरूमध्ये केही यस्ता समस्याहरू हुन्छन् जो बहिनी बोलिरहनु भएको छ, उहाँको समस्या प्रत्यक्ष म आफै बोल्छु, मिडियामा नआउँदासम्म मेरो केही उपाय छैन भन्ने जस्ता समस्याहरू आए र पीडित स्वयंले म बोल्छु भनेर भन्नुभयो भने त्यो ठाउँसम्म हामी पुग्छौँ, नभए हामीले आफ्नै अफिसमा बोलाएर पनि बहिनीका जस्ता समस्याहरू हामीले प्रसारण गरिरहेका छौँ। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने भारतभरिबाट सबैले सेयर गरिदिनु होला। उहाँको श्रीमान तिलक परियार हाल केरलामा बस्नुहुन्छ भन्ने कुरा छ। केरलामा अर्को श्रीमती बिहे गरेर बस्नु भएको छ र घरमा 3 वर्षको छोरी अल्पत्र पर्नु भएको छ, बिचल्लीमा हुनुहुन्छ र श्रीमती गोवामा यसरी चाहिँ आफ्नो पीडा चिन्ता सुनाएर बसिरहनु भएको छ। यो भिडियोलाई सबैले सेयर गरेर तिलक परियारलाई सम्पर्कमा ल्याउन सहयोग गरिदिनु होला भन्दै अर्को अपडेटमा के कस्तो हुन्छ जानकारी दिनेछु। अहिलेको लागि भने म पुरन वियोग छुट्टिन्छु। नमस्कार।